The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
यहाँलाई स्वागत छ आजको यो द फ्याब सोको सन्डे स्पेसलमा। म हुँ समीर दीक्षित र म तपाईँको आजको होस्ट हुँ र अर्को लगभग एक घन्टा म तपाईँसँग हुनेछौँ। अब जो जसले हामीलाई पहिल्यै हेर्दै आउनु भएको छ माया गरेर द फ्याब सोमा हामीहरू सन्डे यानि कि आइतबार यस्ता यस्ता गेस्टहरू बोलाउँछौँ, उहाँ आफ्नो फिल्डमा विज्ञ हुनुहुन्छ। अब उहाँको एरिया अफ इन्ट्रेस्ट र काम गर्ने जुन उहाँको जहाँ काम गर्नुहुन्छ त्यो पनि एकदम एउटा स्पेसल विद्या एकदम उहाँले एक्सपर्टिज लिएर आउनुभएको हुन्छ। त्यस्तै आज हामीसँग एकजना गेस्ट हुनुहुन्छ। उहाँले स्मार्ट सिटी यानि कि एकदम बुद्धिमान सहर भनिदिउँ, स्मार्ट सिटी उहाँले पनि भन्नु होला के हो भनेर, त्यसको सेरोफेरोमा उहाँले विद्यावारिधि गरिसक्नु भएको छ। पहिलो कुरा त उहाँ को हुनुहुन्छ एकचोटि उहाँको भिडियो हेरिहालौँ।
आज हामीसँग एक यस्ता बहुआयामिक व्यक्तित्व हुनुहुन्छ जसको परिचयमा प्राज्ञिक गहनता, उद्यमशील सामर्थ्य र सामाजिक रूपान्तरणको एउटा सुन्दर त्रिवेणी भेटिन्छ। गुल्मीको माटोबाट आएर काठमाडौँको व्यावसायिक क्षेत्र हुँदै अन्तर्राष्ट्रिय मञ्चसम्म नेपाली प्राज्ञिक क्षेत्रको प्रतिनिधित्व गर्नुभएका स्मार्ट सिटी म्यानेजमेन्ट पोलिसीका प्रखर अध्येता डाक्टर मिलन पन्त आज हामीसँग हुनुहुन्छ। 22 वर्षदेखि सूचना प्रविधि व्यवसायमा सक्रिय एवं कृषिको आधुनिकीकरणमा समेत होमिनुभएका उहाँ एक सफल उद्यमी पनि हुनुहुन्छ। रोड सेफ्टी फोरम मार्फत सडक सुरक्षाको अभियान चलाइरहनुभएका र युवा पलायन रोकेर स्मार्ट समाज निर्माणको स्पष्ट मार्गचित्र बोक्नुभएका डाक्टर मिलन पन्तलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
डाक्टर मिलन, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद।
मैले भर्खरै इन्ट्रोडक्सनमा तपाईँलाई चिन्दाखेरि चाहिँ नि तपाईँ स्मार्ट सिटीको सेरोफेरोमा तपाईँले विद्यावारिधि गर्नुभएको छ, त्यसको म्यानेजमेन्टको कुरा गर्नुभएको छ। यसो गर्नु न, पहिले मलाई भनिदिन्छु के स्मार्ट सिटी भन्दा के फरक? हामी काठमाडौँ, पोखरा, धनगढी, विराटनगर स्मार्ट सिटी होइन र? के हो यो स्मार्ट सिटी भन्दैन न?
स्मार्ट सिटी आफैमा एउटा सुविधा सम्पन्न सहर हो।
ओके।
हामी अहिले टेक्नोलोजीको एउटा उद्गम समय, यो 21औँ शताब्दी भनेको प्रविधिको शताब्दी भनेर चाहिँ हामीले बुझ्दै आइरहेको विषय हो। प्रविधिको सहर जहाँ हरेक उपभोक्ता, प्रयोगकर्ता अथवा आम मानिसले प्रविधिको उच्चतम प्रयोग गर्न सकोस्, जहाँ सुविधाहरूलाई आफ्नो आकाङ्क्षाअनुसार प्रयोग गर्न सकियोस्।
ओके। ओके।
वास्तविकतामा हेर्ने हो भने स्मार्ट सिटी भनेको तपाईँसँग भएको एउटा सिङ्गल तपाईँ लाइक एटिएम कार्ड अथवा ड्राइभिङ कार्ड अथवा कुनै राज्यले दिएको एउटा कार्डबाट तपाईँका हरेक कामहरू आफैमा सम्पन्न हुन सकुन् अथवा त्यसले तपाईँका हरेक कानुनी, सामाजिक, राजनैतिक अथवा आर्थिक कारोबारहरूलाई एउटै डिजिटल सिस्टमबाट एउटा सहरभित्र सञ्चालन गर्न सकियोस् भन्ने अभिप्राय स्मार्ट सिटीले राखेको हुन्छ।
ए ए
तर त्यो स्मार्ट सिटी विकास हुनुको निमित्त त्यो सिटीभित्र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट स्मार्ट रहनु पर्यो, आय आर्जन अथवा इकोनोमी स्मार्ट हुनु पर्यो, गभर्मेन्टले दिने सेवा सुविधा अथवा ल सबै कुरामा इ गभर्नेन्स रहनु पर्यो, त्यहाँ पनि स्मार्टनेस हुनु पर्यो।
ओके। ओके। म सोधिहालौँ कि तपाईँले कुरा गर्दा त मलाई कस्तो लागेको थियो, स्मार्ट सिटी भने त एकदमै एकदम टेक्नोलोजी पनि एकदम अगाडि बढेको हुनु पऱ्यो भने तपाईँले आफूले भन्नुभयो देशै यस्तो अलिकति सम्पन्न किसिमको देश हुनु पऱ्यो भने मैले बुझेँ।
हजुर,
नेपाल त त्यति सम्पन्न छैन। अब हाम्रो काठमाडौँ, पोखरा, धनगढी, विराटनगर, जनकपुर इत्यादि सहरहरू सबै उस्तै लेभलमा पनि छैनन् आय आर्जनको हिसाबले, आर्थिक हिसाबले पनि होइन। अब तपाईँले फेरि जुन विद्यावारिधि स्मार्ट सिटी गर्नुभएको छ, तपाईँले फेरि तिन चार सहरलाई नै हेरेर गर्नुभएको थियो होइन र? सकिन्छ र भने हामी नेपालमा यस्तो किसिमको स्मार्ट सिटीको अवधारणा ल्याउनलाई हामी अलिक छिटो भएन र? कि सुरुवात गर्न सक्छौँ?
हो, स्मार्ट सिटी क्रमिक विकासको एउटा उपज हो।
ओके।
हामीले हाम्रा सहरहरूलाई आजै स्मार्ट सिटी बनाउन सक्छौँ। हामीले पुरै काठमाडौँलाई चाहिँ स्मार्ट सिटी बनाउन सक्छौँ, पोखरालाई स्मार्ट सिटी नै बनाउन सक्छौँ अथवा धनगढीलाई स्मार्ट सिटी बनाउन सक्छौँ अथवा अन्य प्रस्तावित थुप्रै 15देखि 16वटा स्मार्ट सिटीका नयाँ अवधारणाहरू नेपाल सरकारले ल्याएको छ। प्रस्तावित 13वटा सिटीहरूलाई स्मार्ट सिटी बनाउने भनेर 2016देखि नै, सन् 2016देखि नै नेपाल सरकारले प्रक्रिया अगाडि बढाएको छ।
सन् 2016।
यही सन् 2025मा अथवा अघिल्लो वर्ष 2082 हाम्रो साल अनुसार नेपाल सरकारले एउटा गाइडलाइन तयार पारेको छ सहरी विकास पूर्वाधार विकाससँग सम्बन्धित मन्त्रालयले।
ओके ओके।
त्यहाँभित्र स्मार्ट सिटीको कुन तह कुन प्रक्रियाबाट स्मार्ट सिटी बन्न सक्छ अथवा हाम्रा सहरहरू स्मार्ट बन्न सक्छन्, त्यसका मूल्याङ्कन गर्ने आधारहरू के के हुन् भनेर 5वटा आधारहरू, इन्डिकेटरहरू, झन्डै 100वटा इन्डिकेटरहरूलाई एक ठाउँमा राखेर हेरेको छ। मूलत हाम्रा सहर काठमाडौँलाई आजैको मितिमा स्मार्ट सिटी बनायो भनेर स्मार्ट सिटी बनिहाल्ने अवस्था चाहिँ छैन, किनकि विश्व अहिले स्पेस सिटीको, स्पेस टेक्नोलोजीको रूपमा अगाडि बढिरहेको छ।
हजुर।
हामी अहिले पनि हाम्रा सहरहरूमा ढलको व्यवस्थापन, पानीको व्यवस्थापन, शुद्ध पानीको व्यवस्थापन गर्नमै अथवा हामीलाई पावर इनर्जी व्यवस्थापनकै कुरामा सोलर इनर्जी हो कि हाइड्रो इनर्जी हो कि अन्य इनर्जीबाट चाहिँ हाम्रा आवश्यकताहरू पुरा हुन सक्छन् भन्ने कुरामा अल्झिरहेछौँ।
पावर लाइनहरू।
तर यसको अर्थ पूर्वाधारको पहिलो विकास अथवा स्मार्ट सिटी बन्नको लागि, डिजिटल सिटी बन्नको लागि, अर्बन एरिया बन्नको लागि यी पूर्वाधारका मुख्य आधारहरू त तयार हुनै पर्यो। हामी त्यो आधार स्तम्भमा नै छौँ, इनिसियल फेजमा।
त्यही छ। म त सोच्छु है, ल म एउटा आम नागरिक है, म समीर दीक्षित, म पाटनमा बस्छु, ललितपुरमा बस्छु होइन।
ओके,
अब अहिले काठमाडौँ भ्यालीलाई नै एउटा सहरै भनौँ न, हामी त ललितपुर काठमाडौँ छुट्याउँछौँ छुट्याउँछ, तर काठमाडौँ उपत्यकालाई सहर भन्ने हो भने त्यसलाई अब भोलि स्मार्ट सिटी बनेको रहेछ भने त्यो स्मार्ट सिटीमा के के भन्नु, मैले आम नागरिकले के पाइरहन्छु त, मैले कसरी बसिरहेको हुन्छु त त्यहाँ, छोटकरीमा भनिदिनुहोस् त।
हो, हामीले काठमाडौँ सिटीलाई
म स्मार्ट सिटीको नागरिकले के के पाइरहन्छु, मैले कसरी जीवन निर्वाह गरिरहन्छु त? ल।
हो, स्मार्ट सिटीमा बस्ने नागरिक अथवा त्यो सहर स्थापना हुनको लागि नै नागरिक आफैमा स्मार्ट बन्नुपर्छ, किनकि प्रविधि मैत्री नागरिक बन्नुपर्छ।
ए ओके।
यसको अर्थ कम्प्युटर अथवा अरू अन्य टेक्नोलोजीहरू चलाउन प्रयोग गर्न जान्ने मात्रै चाहिँ हरेक नागरिक स्मार्ट होइन। उसले पाउने राज्यबाट पाउने सेवा सुविधा, उसले पाउने रोजगारी, उसले गर्ने व्यवसाय, त्यहाँबाट हुने आम्दानी त्यो सहर, त्यो प्रविधि मैत्री सहरभित्र चाहिँ उपभोग गर्न सक्षम छ कि छैन र राज्यले त्यो सक्षम बनाउन सक्छ कि सक्दैन भन्ने कुरा स्मार्ट सिटीको एउटा टुल्सको रूपमा हामीले हेर्न सक्छौँ। त्यसैले स्मार्ट सिटीभित्र smart people, smart economy, smart society, infrastructure, हरेक कुरामा स्मार्टनेस हुनु पर्यो।
मान्छे स्मार्ट हुनु पर्यो।
यो विश्वव्यापी मान्यता हो।
ओके।
त्यो मान्यताहरूलाई हाम्रा सहरहरूमा इम्प्लिमेन्ट गर्नको लागि काठमाडौँ उपत्यकाभित्र हामी देवालयहरू छ, मठ मन्दिरहरू छ, पुराना संरचनाहरू छ र नयाँ संरचनाहरू बन्ने क्रममा छ। हाम्रा पुराना बस्ती सहरहरू, व्यावसायिक केन्द्रहरू छन्, तिनीहरूको व्यवस्थापन गर्ने र ती सबैलाई डिजिटलाइज गर्न सक्ने, सम्भव भएसम्म डिजिटलाइज गर्ने र आम नागरिकले, आम उपभोक्ताले ती प्रविधिहरूको प्रयोगबाट त्यसको इन्फर्मेसन अथवा त्यसबाट पाउने सेवा सुविधा, उपभोक्ताले पाउने सुविधा, राज्यले दिने सुविधा प्रविधि मैत्री बनाउँदै हामीले हाम्रो सहरलाई चाहिँ स्मार्ट बनाउन सक्छौँ, डिजिटल बनाउन सक्छौँ।
ओके ओके
यसको डेभलपमेन्टमा बिस्तारै क्रमिक विकासको एउटा आधार तयार पार्न सक्छौँ।
ओके ओके। अब भनेपछि जस्तो उदाहरणको लागि तपाईँ अहिले भन्नुभयो एउटै जस्तो कार्ड छ भने एउटा कार्डबाट सबै थोक मैले सेवा, मैले खोज्ने सेवा त्यही एउटा कार्डबाट हुन्छ। अहिले जस्तो नागरिक एप छ, त्यस अब नागरिक आइडी कार्ड छ, हाम्रो आइडी कार्ड बनेको छ भने मैले 15वटा कार्ड चाहियो, लाइसेन्स पनि त्यही भएको। एउटा भन्नु खोजेको एउटा एप अथवा एउटा कार्डबाट सेवा पाउने भयो भने अब स्मार्ट सिटी भनेको कार्ड मात्र होइन। मैले मेरो अब मैले बस चढ्न मन लाग्यो, मलाई ट्याक्सी बोलाउन मन लाग्यो अथवा आफ्नै गाडी राम्रोसँग सहरमा चलाउन मन लाग्यो, ट्राफिक लाइटहरू चल्नु पऱ्यो, यो सबैलाई जोड्छ स्मार्ट सिटीले। स्मार्ट सिटी सबै पर्छ, ट्राफिक म्यानेजमेन्टदेखि लिएर भनौँ न अब कहाँ जाने के गर्ने सबै कुरा पर्छ त्यसमा।
हो हो, स्मार्ट सिटीभित्र त मेजर कम्पोनेन्ट्सभित्र नै ट्रान्सपोर्ट म्यानेजमेन्ट पहिलो नम्बरमा।
ए ओके,
ट्रान्सपोर्ट म्यानेजमेन्टभित्र त यी सबै कुराहरू, टुल्सहरू अभियसली पर्ने नै भयो। त्यो ट्रान्सपोर्ट म्यानेजमेन्ट सिस्टम अथवा ट्रान्सपोर्ट सिस्टमलाई चाहिँ हामी म्यानेज गर्न, राइट वेमा म्यानेज गर्न सकेनौँ, यसलाई स्मार्ट बनाउन सकेनौँ भनेदेखि काठमाडौँ उपत्यकाले अहिले झेलिरहेको समस्या भनेको ट्राफिकको समस्या छ।
कन्जेसनदेखि हो,
ट्राफिक लाइटहरू प्रपर चलिरहेको छैन। हामीले सिटी बजाएकै आधारमा हाम्रा ट्राफिक दाजुभाइहरूले हात हल्लाएकै भरमा हाम्रो अहिले ट्रान्सपोर्टेसन सिस्टमलाई म्यानेज गर्न खोजिएको छ।
हात हल्लाएको।
हामी कल्पना गरौँ, काठमाडौँ उपत्यकालाई यदि स्मार्ट बनाउँदै लैजाने हो भने दीर्घकालमा काठमाडौँलाई एउटा काठमाडौँ सहरलाई चाहिँ स्मार्ट सहरको रूपमा चाहिँ डेभलप गर्ने हो भने हामीले हाम्रो सडकको संरचना, हाम्रा ट्राफिक म्यानेजमेन्टका संरचनाहरू, हामीले प्रयोग गर्ने, हामीले उपभोग गर्ने सडकहरू, यसको संरचनामा परिवर्तन आउँछ। हामीले प्रयोग गर्ने पब्लिक ट्रान्सपोर्टका साधन स्रोतहरूमै फरक आउँछ। तपाईँ एउटा गाडी चढ्नुहुन्छ, पब्लिक ट्रान्सपोर्टको एउटा साधन प्रयोग गर्नुहुन्छ, त्यहाँभित्र छिर्ने बित्तिकै तपाईँले पाउने सुविधा त स्मार्ट सिटी हामीले डेभलप गर्दैछौँ भने त्यो पाउने सुविधा पनि त त्यही खालको हुनु पर्यो, जहाँ तपाईँले एउटा कार्डबाट पेमेन्ट गर्नु पाउनुहोस्, तपाईँको आफ्नै आइडेन्टिटी होस्, अनि तपाईँ निश्चित ठाउँ सहरभित्र मेट्रो अथवा ट्रेन अथवा अन्य प्राविधिक हिसाबले सम्पन्न सहरभित्र आवश्यक ट्रान्सपोर्टेसनका टुल्सहरू प्रयोग गर्न सक्नुहोस्, तब मात्र स्मार्ट सिटीको एउटा कन्सेप्टको एउटा इम्प्लिमेन्टेसन हुन्छ।
ओके, ओके, ओके ओके ओके। म तपाईँलाई सोधेँ भनेपछि लगभग मैले बुझेँ कि मेरो लागि पनि स्मार्ट अब सुनिन्छ क्या, स्मार्ट सिटी स्मार्ट सिटी भनेको धेरै सुनिन्छ, तर खास के भन्ने कुरा मैले आज अलिकति बुझ्ने मौका पाएँ, धन्यवाद। र अब तपाईँले भन्दै जाँदा मलाई एउटा के फेरि खुल्दुली आयो भने स्मार्ट सिटी बनाउने भन्दा ठुलो सहर अब यत्रो 40-50 लाख व्यक्ति भएको नागरिक भएको सहरभन्दा बरु कुनै सानो सहरलाई एउटा नमुना बनाएर थोरै मान्छे भएको हुनसक्छ, अब भनौँ न पोखरा हुनसक्छ अथवा त्योभन्दा सानो सहरहरूबाट सुरु गरेर सुर्खेत हुनसक्छ, त्यताबाट सुरु गरेर अनि ठुलोमा प्र्याक्टिस गर्दा कसो होला कि के फरक पर्दैन यस्तो गर्दाखेरि?
हो, ओके, हो, मैले मेरो अनुभवले अथवा संसारको प्र्याक्टिसको हिसाबले अथवा विश्वव्यापी प्र्याक्टिसको हिसाबले राज्यले आफै चाहिँ सिटीलाई स्मार्ट सिटीको रूपमा डेभलपमेन्ट गर्दै जाने अथवा त्यो सिटी स्मार्ट भयो भनेर भन्ने भन्दा पनि पूर्वाधार विकासको प्रक्रियामै राज्यले एउटा नयाँ नीति लिनुपर्छ, जहाँभित्र न्यूनतम आवश्यकताहरू, सहरको निमित्त आवश्यकता पानी, बिजुली, बत्ती, जुन चाहिँ सहरको निम्ति स्मार्ट सिटीको विषय नै होइन, त्यहाँ ती पूर्वाधारहरूको विकास राज्यको, अहिले हामीसँग तीनवटा तहका राज्यहरू छन्, स्थानीय तह, प्रदेश र अथवा केन्द्रीय राज्य प्रणाली छ।
तपाईँको विद्याबाहिरदेखि हुन्छ, तपाईँ चार पाँच सहर तपाईँले आफैले हेर्नु भएको छ। ओके ओके ओके, जरुर जरुर,
त्यो राज्य प्रणालीले पहिले त्यहाँको व्यवस्थापन प्रक्रिया अगाडि बढाउनु पर्यो। यसको अर्थ काठमाडौँ सिटीलाई चाहिँ स्मार्ट बनाउन सकिँदैन भन्ने होइन, किनकि एउटा सिटी स्मार्ट बन्नको लागि इन्फ्रास्ट्रक्चरले मात्रै चाहिँ स्मार्ट बन्ने होइन।
ओके, हो,
काठमाडौँ सहरभित्र बस्ने आम नागरिकहरूको आर्थिक स्रोत, आय आर्जनको स्रोत पनि स्मार्ट बन्नु पर्यो। यसको अर्थ ऊ सम्पन्न बन्नु पर्यो। लगानीको दृष्टिकोणले एउटा स्मार्ट सिटी बनाउने भनेको खर्बौँ डलरको लगानीको कुरा हो। राज्यले अहिले हाम्रो राज्य प्रणालीले कुनै एउटा सानो सहर, एउटा समूहलाई मात्रै चाहिँ स्मार्ट बनाउँछु यो सम्भव छैन, तर प्रक्रिया थाल्न सकिन्छ।
प्रक्रियाको कुरा आयो।
अहिले थालेको प्रक्रिया मात्रै हो, हामी सहर बसाउने प्रक्रियामा छौँ।
ओके
नयाँ बन्ने सहरहरूलाई एउटा स्ट्यान्डर्ड क्रिएट गर्न सक्यो भने नेपालले पनि भविष्यमा त्यस्ता सहरहरू जुन स्मार्ट सिटीको रूपमा चाहिँ परिभाषित गर्न सकियोस्, बनाउन सकिन्छ।
ओके, हामी अझ कुरा गर्छौँ यसबारेमा, अहिले छोटो ब्रेकको बेला भएको छ, अनि हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि फेरि हाम्रो अतिथिलाई लिएर म आउने नै छु। बेला भएको छ छोटो व्यावसायिक ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आज हामी हाम्रो विशेष अतिथिसँग कुरा गर्दैछौँ र आज डाक्टर मिलनसँग हामीले कुरा गर्ने क्रममा म तपाईँलाई सोध्न चाहेँ कि अहिले अब स्मार्ट सिटी के हो भनेर बुझेर मैले एउटा कुरा अर्को कुरा के बुझेँ भन्दाखेरि सायद दर्शकहरूलाई यसमा क्लियर भयो होला, यो हाम्रो प्रक्रिया सुरु गर्ने क्रममा छौँ, किन यो धेरै लामो प्रक्रिया हो र यसको लागि अब भनौँ न व्यक्तिगत आयदेखिसँग जोडिएको छ र राज्य पनि अब एकचोटि अल्पविकसितबाट विकसित भएर माथि चढ्ने क्रममै यसमा यो अवधारणा जोडिएको छ स्मार्ट सिटीको। स्मार्ट सिटीमा हामी तयारीमै छौँ भनौँ न, तयारी हुने क्रममा के के कम्पोनेन्ट्सहरू छ, के के पक्षहरू चाहिँ अब हामीले ध्यान दिन थाल्नुपर्छ यदि हामी अब कुनै दिन स्मार्ट सिटीमा अलि अलिक कडा रूपले जाने हो भने?
हामी स्मार्ट सिटी डेभलपमेन्ट स्वाभाविक हो, नयाँ सहरहरूको विकाससँगै सहर चाहिँ नयाँ प्रविधियुक्त बन्दै जान्छ। हाम्रा सहरहरूलाई चाहिँ स्मार्ट बनाउँदै लैजानको निमित्त हामीले पूर्वाधार विकासका थुप्रै कामहरू स्मार्ट वेबाटै गर्नुपर्नेछ।
जस्तै के के हुनसक्छ?
हामीले जस्तै भवन निर्माणका कुरा, हाम्रो सपिङ कम्प्लेक्स हुनसक्छ, हाम्रो चाहिँ हस्पिटल को कुरा हुनसक्छ, हाम्रा स्कुलहरू एजुकेसन सिस्टमको कुरा हुनसक्छ।
ओके।
त्यसका निमित्त आवश्यक संरचनाहरू भए, हामीले प्रयोग गर्ने साधनहरूको कुरा भयो, हामीले प्रयोग गर्ने इनर्जीको कुरा भयो। किनकि संसारभरिका सहरहरू जस्तै सिङ्गापुर, अनि हामी कोपेनहेगन, न्युयोर्क, दुबई, डेनमार्क, यी सहरहरूलाई हामीले छुट्टा छुट्टै स्मार्ट सिटीका कन्टेन्टबाट हामीले हेर्न सक्छौँ। जस्तै सिङ्गापुरलाई तपाईँले हेर्नुभयो भने सिङ्गापुरले स्मार्ट नेसनको कन्सेप्टमा, ऊ स्मार्ट सिटी भनेको छैन, स्मार्ट नेसनको कन्सेप्टमा छ।
सानो देश छ, सिटी सहर उस्तै हो।
किनकि उसँग इन्डस्ट्री पनि छ अनि पब्लिकलाई दिनुपर्ने, डेलिभर दिनुपर्ने एरिया पनि कम छ। उसले स्मार्ट नेसनको कन्सेप्ट ल्यायो। त्यस्तै डेनमार्क अथवा कोपेनहेगन सिटीलाई चाहिँ स्मार्ट सिटी भन्यो, तर कार्बनलाई चाहिँ जिरो गर्ने, उसले नेचरसँग अथवा कार्बन न्युट्रलाइज गर्ने कुरामा 2025सम्म भनेको त्यो वातावरण ग्लोबल वार्मिङको कन्सेप्टसँग स्मार्ट सिटीलाई जोड्यो।
वातावरण हिसाबले राम्रो गर्ने। हो,
त्यस्तै अर्को आम्स्टर्डम सिटी छ, त्यहाँ ओपन सोसाइटीको कन्सेप्टलाई लियो उसले, किनकि त्यहाँ सस्टेनेबल डेभलपमेन्टको कुरालाई फोकस गरेको छ।
सफा सहर भन्छ।
त्यो एउटा आम्स्टर्डम सिटी आफैभित्र सस्टेन छ, त्यहाँको इन्कम, त्यहाँको टुरिज्म, त्यहाँको डेभलपमेन्ट, त्यहाँको ट्रान्सपोर्ट सिस्टम, त्यहाँको पुराना कल्चर सोसाइटीहरूलाई चाहिँ पनि बचाएको छ उसले।
ओके।
कसरी हेरिटेज जोनहरूलाई चाहिँ बचाउँदा उसको टुरिज्म डेभलप भयो, हेरिटेज जोनहरूमा पुग्ने इन्फ्रास्ट्रक्चर, रोडहरूको सबै कुरा उसले यथोचित राख्यो। त्यसले गर्दा उसको पर्यटन डेभलप भयो, पर्यटनले गर्दा त्यहाँ चाहिँ सस्टेनेबल इकोनोमी भयो, सस्टेनेबल अथवा इकोनोमी, स्मार्ट इकोनोमी भयो। हरेक पिपलहरू, हरेक पब्लिकहरूले फेसिलिटीहरू पाउन सक्यो, इन्कमको राइट सोर्सेसहरू क्रिएट भयो। त्यस्तै ऊ लङ टर्ममा सस्टेन हुनको लागि इन्भाइरोमेन्ट क्रिएट भयो। सस्टेनेबल सिटी बनाउन नसक्दा त स्मार्ट सिटी क्रिएट हुन सक्दैन, किनकि हामीलाई चाहिएको स्मार्ट इकोनोमी हो। स्मार्ट इकोनोमी भयो भने स्मार्ट पिपल हुन्छ, अनि स्मार्ट इन्फ्रास्ट्रक्चर भयो भने त्यसको प्रयोग गर्दा अभियसली हरेक मान्छे स्मार्ट हुन्छ। अनि इन्फ्रास्ट्रक्चर डेभलप मात्रै गरेर त भएन, एकदम स्मार्ट बनाएर मात्रै त भएन, तपाईँ र मेरो इन्कमको लेभल त्यो सिटीसँग म्याच गराउन सकिएन, लङ टर्ममा त्यो सिटीलाई सस्टेन गर्न सकिएन भनेदेखि त्यो सिटी सिटी मात्रै बन्छ, स्मार्ट सिटी चाहिँ बन्दैन। त्यसैले स्मार्ट सिटी डेभलपमेन्टको निमित्त एउटा अन्तर्राष्ट्रिय एउटा मान्यताहरू क्रिएट भएको छ। त्यहाँभित्र हामीले सस्टेनेबल सिटीको कुरा गरिरहेछौँ। हामीले एजुकेसन सिस्टमलाई चाहिँ IT related बनाएका छौँ। डाटा सेन्टरको कुरा मेजर कुरा, किनकि हामी IT एप्लिकेसनहरूलाई प्रयोग गर्ने त कुरा गरिरहेछौँ, तर हाम्रो इन्फर्मेसन सोसाइटी पब्लिक अथवा हाम्रो डेभलपमेन्टको इन्फर्मेसन इन्टरनेसनल अथवा त्यो नेटवर्कभित्र यदि ल्याउन सकिएन भने त विदाउट डेटा हामीले इन्डिभिजुअल्सको चाहिँ एनालाइसिस गर्ने हामीसँग आधार नै हुँदैन। स्मार्ट सिटीभित्र तपाईँ कहाँ हिँड्दै हुनुहुन्छ, कहाँ कमाउँदै हुनुहुन्छ, कहाँ खाँदै हुनुहुन्छ, कुन लेभलको तपाईँको चाहिँ हेल्थ एसुरेन्स खोजिरहनु भएको छ, कुन लेभलको एजुकेसन खोजिरहनु, त्यो एउटा सेन्ट्रल डेटा नभएसम्म हामीले त्यो सिटीबाट रिजल्ट त पाउन सक्दैनौँ। त्यसैले सिटीभित्र केही पूर्वाधारहरू, पूर्वाधार सँगसँगै हाम्रा डेभलपमेन्टका आधारहरू र इकोनोमी र पब्लिकको इन्फर्मेसन टेक्नोलोजीको प्रयोगसँग यसको चाहिँ सम्बन्ध रहन्छ, अनि मात्रै सिटी स्मार्ट सिटीमा डेभलप हुन्छ।
ओके ओके ओके। अनि अब त्यसमा जस्तो अब अलिकति पब्लिक ट्रान्सपोर्टेसनको कुरा गरेको, जस्तो उदाहरणको लागि अब अहिले भने यदि हाम्रो पब्लिक ट्रान्सपोर्ट यदि बलियो छ भने त स्मार्ट सिटीको अवधारणा गइहाल्यो। किनभने अहिले त हाम्रो जस्तो भनौँ अहिले नेपालमा हेऱ्यो भने पब्लिक ट्रान्सपोर्ट अझ पनि हामी धेरै नै पछाडि छ जस्तो लाग्छ मलाई। किनभने प्राइभेटले मन परी चलाउने, मन परी लग्ने होइन, अब जहाँ त्यहीँ रोक्ने होइन, यस्ता यस्ता कुरा छ। कुन बेला आउँछ, कति त्यो बसमा ठाउँ छ कि छैन होइन, कहाँ जान्छ, कति बेला जान्छ, के पनि थाहा छैन हामीलाई। यस्ता यस्ता कुरा पनि मिलाउनु त पर्ला नि त स्मार्ट सिटीमा, होइन र?
हो,
समयमा आउने, समय जाने, ट्याक्क कहाँ कहाँ रोक्छ, सीमित ठाउँमा रोक्ला होइन, निर्धारित ठाउँमा रोक्ला, यस्ता यस्ता कुरा पनि स्मार्ट सिटीमा पर्छ होला नि त, होइन र?
पर्छ। ट्रान्सपोर्ट म्यानेजमेन्ट सिस्टम त सबैभन्दा महत्त्वपूर्ण चिज भयो, किनकि स्मार्ट सिटीभित्र हुने मुभमेन्ट भनेको फास्ट मुभमेन्ट हो, पब्लिकको फास्ट मुभमेन्ट हो, इकोनोमीको फास्ट मुभमेन्ट हो।
हजुर हजुर,
सोसाइटीले हरेक कुरालाई चाहिँ स्मार्टनेस खोजिरहेको हुन्छ। अब हजुरले भने जस्तो हामी ट्रान्सपोर्ट सिस्टम, हाम्रो पब्लिक ट्रान्सपोर्ट सिस्टम हामी संसारका विक कन्ट्रीहरूभित्र नै पर्छौँ, किनकि हामी सडक बनाउँदैछौँ अहिले भर्खर।
त्यही त।
हामीले फराकिलो सडक, चौडा राजमार्गहरू, लामो रुट, छोटो रुटका बसहरू, भर्खर सुविधा सम्पन्न बसहरू, भर्खर हामी एसी बसका कुरा गरिरहेका छौँ, वाइफाई सुविधासहितका बसका कुरा गरिरहेका छौँ। यसको अर्थ हामी लिमिटेड रिसोर्सेसमा छौँ भन्ने कुरा बुझ्नुपर्छ। स्मार्ट सिटीभित्र हरेक टाइम फ्रेमभित्र सडकका हरेक ट्रान्सपोर्ट सिस्टमहरू चलाउनुपर्छ। हामीसँग आजको मितिमा ट्राफिक लाइट आज बल्यो भोलि बलेन भनेर हामी यही कुरा गरिरहेछौँ। यसको अर्थ हामी ट्रान्सपोर्ट सिस्टममा स्मार्ट छैनौँ भन्ने कुरा प्रमाणित हो, किनकि हामीले प्रयोग गरिरहेका ट्रान्सपोर्ट, पब्लिक ट्रान्सपोर्टका भेहिकल्सहरू अथवा इक्विपमेन्ट्सहरू जुन चाहिँ आजका मितिमा तपाईँ हामी अथवा आम पब्लिक चढिरहेको, प्रयोग गरिरहेको एउटा सहरभित्र हुनुपर्ने सामान्य स्ट्यान्डर्डभित्र पनि छैनन्।
छैन, देखिहाल्यो। हो।
कुनै गाडीहरू एउटा स्ट्यान्डर्डमा होलान्, एउटा बसभित्र कोचिएर बस्नुपर्ने सिटको स्ट्रक्चर सबै कुरा हामीसँग छैन। त्यो त सहरभित्र हुन्छ नै। त्यो बाहेक कुन गाडी कुन रुटमा कुन ट्रान्सपोर्टको टुल्स म प्रयोग गर्ने भन्ने कुरामा सडकमा निस्किसकेपछि मात्रै हामीले तय गर्नुपर्छ, किनकि कुन गाडी कति बेला आउँछ भन्ने कुराको एउटा आइडेन्टिफिकेसन गर्ने डिस्प्ले बोर्ड समेत हामीले कुनै रिङ रोडभित्र त राखेका छैनौँ, अरू ठाउँको त परको कुरा भयो।
हजुर, छोड्यो।
त्यसैले हामी ट्रान्सपोर्टमा फेरि यसको अर्थ नेगेटिभ कुरा मात्रै होइन, हामी सुधारको क्रममा छौँ।
हो, बुझ्यो।
हामीले हाम्रो ट्रान्सपोर्ट सिस्टमलाई चाहिँ अहिले युरोपको ट्रान्सपोर्ट सिस्टमसँग, पब्लिक ट्रान्सपोर्ट सिस्टमसँग कम्पेयर गरेर हुँदैन। हामीले बनाउन खोजेको हाम्रो सहर अनुकूल ट्रान्सपोर्टको व्यवस्थापन केही सडक निर्माणको प्रक्रियामा भएका त्रुटिको कारणले हो, किनकि हामी चौडा सडक बनाएपछि मात्रै गाडीहरू मजाले आवत जावत गर्न सक्छन् भन्ने माइन्डसेटमा छौँ।
हो। हो।
होइन, त्यति चौडा सडक हुँदैमा हाम्रो ट्राफिक जाम कम हुने अथवा हाम्रो ट्राफिक सिस्टम वेल हुने यो कुरा चाहिँ होइन। त्यही भएको सडकलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनकि हरेक मान्छे पब्लिक ट्रान्सपोर्ट प्रयोगकर्ता, हामी बसको प्रयोगकर्ताको सङ्ख्या आम सर्वसाधारण मात्रै होइन, तपाईँलाई पनि चाहना छ अफिस आउँदा पब्लिक ट्रान्सपोर्टको एउटा बस चढ्यो अथवा मेट्रो चढ्यो अथवा कुनै साधन चढ्यो, अफिस आयो अनि अफिसबाट फर्किँदा टाइमली तपाईँको त्यही पब्लिक ट्रान्सपोर्ट प्रयोग गर्यो, घरमा फर्क्यो अनि फुर्सदको समयमा बाहिर घुम्न जाँदा तपाईँ आफ्नो भेहिकल, ओन भेहिकल प्रयोग गर्नुहोस्।
हो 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 हो
तपाईँको दिमागमा पनि त्यो कुरा छ।
हो।
स्याटरडेको दिन अथवा बिदाको दिन साइकल लिएर चाहिँ सँगसँगै अथवा साथीभाइसँग हाइकिङ जानुहोस्, तर अरू दिन ट्रान्सपोर्टको टुल प्रयोग गर्नु, पब्लिक ट्रान्सपोर्ट प्रयोग गर्नु।
मजा पब्लिक ट्रान्सपोर्ट हो नि, सार्वजनिक सवारी
तर तपाईँले खोजिरहेको त्यो चाहना लामो समय भयो पुरा भएको छैन, बिस्तारै पुरा होला, तर हामी पछाडि छौँ।
हो, छैन नि अन्त। हो ल,
हामीले धेरै समय यो पूर्वाधार विकासको नाममा खर्च गऱ्यौँ, त्यही कारणले सिटी विकास ट्रान्सपोर्टको म्यानेजमेन्टमा हामी पछाडि छौँ मात्रै भन्नु।
ओके, त्यही त। अब तपाईँ यसै भन्नुहुँदा मलाई भनिदिनुहोस् न, काठमाडौँ होला कि बुटवल होला कि, अब तपाईँले हेऱ्यो, तपाईँले त चार पाँच सहर हेर्नु पनि कहाँ चाहिँ नि बरु हामी अलिकति राम्रो अब एउटा बाटो चाहिँ नि अलिकति समात्न खोजेको छौँ जस्तो देखिने, अथवा हामी यो सहरमा चाहिँ नि एकचोटि खोजेको गन्तव्य त्यहाँ हो, तर हामी बाटो चाहिँ नि हामी समात्न थालेका छौँ भन्ने त्यस्तो तपाईँ त्यस्तो फिल भयो भने कुनै सहरको त्यस्तो देख्नु भएको छ तपाईँले?
होइन, राज्यले स्मार्ट सिटी अथवा डेभलपमेन्टको आधार तयार पार्नको निमित्त उपत्यका विकास प्राधिकरण, सहरी विकास प्राधिकरण, सम्बन्धित भौतिक योजना पूर्वाधार मन्त्रालयले
हो।
पहल गरेको छ। हामी एउटा समय थियो यसभन्दा अघिल्लो 2074 को स्थानीय निकायको निर्वाचन अथवा योभन्दा अघिल्लो स्थानीय निकायको निर्वाचन र अहिलेको स्थानीय निकायको निर्वाचनको समयमा नेपाल अधिराज्यभरका स्थानीय निकायमा उठ्ने राजनैतिक दलका जनप्रतिनिधिहरूको पहिलो थेगो भनेकै म चाहिँ स्मार्ट सिटी बनाउँछु भन्ने नै थियो। तर स्मार्ट सिटीको निमित्त के के कुरा चाहिन्छन् भन्ने कुरा राज्यले एउटा गाइडलाइन नदिएको कारणले हरेक मान्छेले हरेक सहरलाई चाहिँ स्मार्ट सिटी बनाउँछु भनेर कल्पना गर्यो। तर उहाँहरूको कल्पना अथवा उहाँहरूले प्रस्ताव गरेको प्रस्तावना भनेको स्मार्ट सिटी नभएर सहरीकरण हो, सहरीकरणका पूर्वाधार विकास हो। किनकि हामी स्मार्ट सिटीको बनाउँछौँ भनेर लागिरहेछौँ, कुरा गरिरहेछौँ। हामी आजको मितिमा पनि एउटा सहर बन्नको निमित्त हामी हाम्रो सहरमा ढल निकास भएन, हामीसँग चाहिँ शुद्ध खानेपानी भएन, बिजुलीका पोलहरू भएन भन्दैछौँ भनेपछि त त्यो त सहरीकरणको पहिलो
हो हो।
सुरुवात, पूर्वाधार विकासको पहिलो चरण हो। त्यसैले हामी स्मार्ट सिटी भन्दा हामीले पूर्वाधार विकासको पहिलो जोड अब बन्ने नयाँ बन्ने सहरलाई, नयाँ बन्ने प्रस्तावित सहरहरूलाई र भइसकेका अहिलेका हाम्रा पुराना सहरहरू, ठुला सहरहरूलाई पनि पूर्वाधार विकासमा दीर्घकालमा हाम्रा सहरलाई व्यवस्थित बनाउनुपर्छ भन्ने आधारमा नयाँ नयाँ व्यावसायिक, नयाँ नयाँ पूर्वाधार, नयाँ नयाँ सडक, नयाँ खालको टेक्नोलोजीको इम्प्लिमेन्टेसन गर्नु पर्यो।
हामी अझ कुराहरू छ यसमा, अहिले ब्रेकको बेला भएको छ। हामीहरू एउटा छोटो ब्रेकमा जान्छौँ। कुराकानी एकदमै सान्दर्भिक छ, रमाइलो पनि छ, महत्त्वपूर्ण पनि छ। तपाईँ कहीँ नजानु होला। हामी एउटा ब्रेकपछि फेरि फिर्ता आउँछौँ। हेर्दै गर्नु होला the फ्याब सो, अन्त किन हेर्ने भन्छौँ हामी। ब्रेकपछि यहाँलाई स्वागत छ। यहाँ हेर्दै हुनुहुन्छ the फ्याब सो, आज सन्डे स्पेसल र आज हाम्रो स्पेसल अतिथि म कुरा गर्दैछु। म यहाँ कुरा गर्दैछु कि हाम्रो डाक्टर मिलन पन्तसँग कुरा गर्ने क्रममा मलाई खुल्दुली फेरि धेरै आइरहेको छ कि प्रश्न सोध्छु, जवाब आउँछ, झन् खुल्दुली बढ्दो रहेछ, किन जति जवाब आयो खुल्दुली बढ्ने हो नि त। अब हामी स्मार्ट सिटीको कुरा गरिरहँदाखेरि देशभरि नै स्मार्ट सिटी चाहिन्छ, बिस्तारै हामी त्यतातिर जाँदैछौँ। विकसित देशहरूकै तुलनामा हामीहरू अब त्यहाँ छैनौँ, तर ट्राई गर्दैछौँ, सुरुवात भइरहेछ भन्ने कुराहरू आइरहँदाखेरि मेरो मनमा म साइक्लिस्ट, म एउटा साइकल यात्री, म जहिले पनि साइकल चलाउँछु, कहिले कहिले हिँड्छु। अब म साथ धेरैजना हुनुहुन्छ, कोही हिँड्नुहुन्छ, कोही साइकल चलाउनुहुन्छ, कतिजनाले सार्वजनिक सवारी साधन चलाउनुहुन्छ। यो बाटो, यो सडक सुरक्षा चाहिँ नि म काठमाडौँ उपत्यकावासीको हिसाबले म त डराउँछु, पैदल यात्रीलाई उस्तै डर छ। अरू पोखरामा पनि त्यही हो, विराटनगर जनकपुरतिर झन् अवस्था गम्भीरै छ होइन। कता छौँ हामीहरू? हामीले के चाहिँ कुरा गरिरहेका छैनौँ यो सडक सुरक्षाको लागि? तपाईँहरू के चाहिँ गरिरहेको छैन भनेर जनाउनु न, के गर्नुपर्छ त्यसपछि होला
हो, हामी हजुरले उठाउनु भएको विषय सुरक्षित सडकको अथवा सडक कति सुरक्षित छ कि छैन भन्ने विषय, त्यसमा प्रवेश गर्नुभन्दा अगाडि डरलाग्दो तथ्याङ्क तपाईँलाई म भन्छु।
भनिदिनुहोस् न।
हामी देशव्यापी रूपमा हाम्रा सडकहरू कति असुरक्षित छन् भन्ने कुराको तथ्याङ्क हेर्नुभयो भने करिब 3000देखि 4000को बिचमा वार्षिक रूपमा सडक दुर्घटनामा प्रत्यक्ष मृत्यु भइरहेको छ।
प्रत्यक्ष भन्नु खोजेको कुनै गाडीबाट एक्सिडेन्ट भएर पैदल यात्री बाहिर हिँड्ने,
एक्सिडेन्टबाट अथवा कुनै पैदल यात्री अनि पब्लिक ट्रान्सपोर्टमा चाहिँ यात्रा गर्ने, मोटरसाइकल अथवा अन्य निजी सवारी साधनबाट ठोकिएको कारणले, एक्सिडेन्टको कारणले अथवा चाहिँ कुनै दुर्घटनाको कारणले मृत्युको सङ्ख्या छ।
हो,
त्यो तथ्याङ्क प्रत्यक्ष हामीले काउन्ट गर्दा त्यो सँगसँगै त्यसबाट दुर्घटनाबाट अपाङ्ग हुने अथवा हस्पिटल लगेपछि मृत्यु हुनेको सङ्ख्या जोड्दा हामी 4देखि 5 हजारको बिचमा छौँ।
बाफ्रे,
त्यो सङ्ख्या वार्षिक रूपमा हामी तथ्याङ्क हेर्दै जाने हो भने कति कुरा त इन्फर्मेसनहरू अहिले मिडियाको कारणले अलिकति रिले हुन्छ, तर डेटाको हिसाबले हामी अझै पनि कमजोर छौँ।
हजुर,
किनकि धनगढीमा कुनै दुर्घटना भयो, भएको दुर्घटनाको चाहिँ पुलिस केस बन्न पनि सक्छ, नगर्न पनि सक्छ। पुलिस केस भयो, दुर्घटना अथवा एक्सिडेन्ट भनेर दर्ता भयो भने हाम्रो उसमा आउँछ, भएन भने त्यहाँ मिलेमतोमा उपचार गरिदिने भन्यो, त्यसलाई हामीले रेकर्डेड फर्ममा राखेनौँ।
हो,
त्यसैले एउटा सडकमा यात्रा गर्दा कुनै गन्तव्यमा जाने भन्दा त्यो देशभित्र 8-10 हजार मान्छेले दुर्घटनामा ज्यान गुमाउनुपर्छ, बाटो काट्ने क्रममा ज्यान गुमाउनुपर्छ, पछाडिबाट आएको सवारी साधनले अगाडि भएको सवारी साधनलाई ठक्कर दिँदा ज्यान गुमाउनुपर्छ भनेदेखि यो हाम्रो मुलुकको लागि, हाम्रो मानव जीवनको लागि एउटा दुःखद विषय हो। त्यसैले हामी केही समयदेखि करिब 10-11 वर्षदेखि म आफू पनि सडक सुरक्षा अभियान भन्ने एउटा अभियान चलाएर रोड सेफ्टी फोरम एउटा संस्थाको माध्यमबाट हामी लागिरहेका छौँ।
हजुर हजुर
यस्ता संस्थाहरू थुप्रै छन्, त्यसमध्ये हामी सामान्य कारणले पनि दुर्घटना बढेको हामी देख्न सक्छौँ।
ओके।
जस्तै हजुर साइकलमा म यात्रा गर्छु, आज तपाईँले यात्रा गर्ने साइकल कहाँ चलाउने भन्ने कुराको यकिन छैन।
हो, त्यो छैन जहाँ जहाँ हो
त्यही ललितपुरमा एउटा साइकल लेन, त्यो पनि मुख्य सडकहरूमा हाम्रो चिरीबाबु महर्जनजी मेयर साहबले अथवा त्यहाँको इन्टायर टिमले गरेको थियो।
हो
यो गर्नुपर्छ भनेर हामी लामो समयदेखि हामी रोड सेफ्टी फोरमका साथीहरू, अर्को नासाका अन्य साथीहरू लागि पनि रहेको थियौँ।
हजुर
हामीले ज्ञापन पत्र दियौँ, काठमाडौँलाई पनि दियौँ, काठमाडौँ भक्तपुर सबै ठाउँमा दिएको थियो।
गरेन काठमाडौँले
तर साइकल लिएर हिँड्ने, तपाईँ साइकल चलाउनुपर्छ, सहरलाई स्वच्छ बनाउनुपर्छ भनेर ठाउँ ठाउँमा ब्यानर र नारा हामी टाँगिरहेका छौँ। साइकल लिएर हिँड्दा कति बेला कुन गाडीको ठक्करमा परिन्छ भनेर सडकमा डराउनु पर्दैछ।
हेर्दा पनि डराउँछ क्या
हामी विरोधाभासपूर्ण अवस्थामा छौँ। हामीले हिँड्ने पैदल यात्रीहरूलाई राम्रो फुटपाथको व्यवस्था गर्न सकेका छैनौँ। हामीले साइकल लेनको उचित व्यवस्थापन गर्न सकेका छैनौँ। हामीले सडकलाई नै जहाँ एक्सिडेन्ट बढी हुने ठाउँहरू छन् अथवा जेब्रा क्रसिङ गर्ने ठाउँमा लाइनिङ गर्ने कुरा छ, सडकलाई डिभाइडरबाट चाहिँ छुट्याउने कुरा छ, लोकेसन म्यापहरू चाहिँ दिने कुरा छ, यो ठाउँबाट यात्रा गर्ने वान वे, टु वे अथवा 3 लेन, 4 लेन सडकहरूको एउटा स्ट्यान्डर्ड क्रिएट गर्ने कुरा छ। हामीले पूर्वाधार विकास सँगसँगै त्यो कुरालाई जोडेर लैजानु पर्थ्यो, जसले सडक दुर्घटनालाई न्यूनीकरण गर्न सक्थ्यो।
ओके।
हामीले त्यता ध्यान दिएनौँ। हामी एउटै सडकमा एक ठाउँमा जेब्रा क्रसिङको लाइनहरू तानेको हुन्छ, त्यसलाई एक वर्षसम्म हामीले मेन्टेन गर्दैनौँ। एक ठाउँमा लाइन छ, अर्को ठाउँमा त्यो सम्झेर हिजो यहाँ काटेको थिएँ भनेर जानुपर्ने अवस्था छ। सडकमा कुदिरहेको गाडीले सडकलाई दुई भागमा बाँडेको हुन्छ, त्यहाँ सेतो कलरको धर्काहरू तानेको हुन्छ।
लेनहरू
प्रपर हिसाबले नहुँदा स्पिडमा गएको गाडीले देख्ने भनेको त त्यही लाइन हो, विपरीत दिशामाबाट आएको गाडीले देख्ने भनेको त्यही लेन हो।
हो हो
किनकि हाम्रो सडकमा राम्रोसँग सडक पत्तीहरूको व्यवस्थापन छैन, किनकि हरेक सडक उज्यालो हुनुपर्छ, सडक सुन्दर हुनलाई चाहिँ लाइटहरू चाहिन्छ, रातिमा हिँड्ने साइकल यात्रीहरूलाई चाहिँ उज्यालो चाहिन्छ।
त्यो पनि छैन।
अलिकति हिँड्ने बित्तिकै हामीले ढलको लागि चाहिँ खाडल बनाएका छौँ, त्यसलाई छोप्ने, त्यसलाई बार्ने छैन। काठमाडौँ उपत्यकाभित्र हरेक वर्ष 2 देखि 3 जना ढलभित्र छिरेर साइकल यात्री अथवा मोटरसाइकल यात्री अथवा अरू पैदल यात्रीहरू अथवा स्कुल हिँड्दै गरेका बच्चाहरू ढलमा परेर मृत्यु भएको अथवा चाहिँ अङ्गभङ्ग अपाङ्ग भएको तपाईँ हामी सुन्छौँ।
हो, हातपात भएको हो, अङ्गभङ्ग भएको हो हो।
यो सहर, त्यो पनि राजधानी काठमाडौँको मुटुमै यो हुन्छ। यसको अर्थ हामी विकास निर्माण, पूर्वाधार विकासको एउटा लय समाउने क्रममा इन्फ्रास्ट्रक्चर कसरी डेभलप गर्नुपर्छ, त्यस बनाउने प्रक्रियाहरू के हुन् भन्ने कुरामै हामी अल्मलिएका छौँ। यसले सडक दुर्घटना न्यूनीकरणको अभियानलाई रोकेको छ। हामी अभियानमै छौँ, हामी यो कुरा सिकाउन बाध्य छौँ, सिकाउनै पर्ने हामीले देख्छौँ।
म तपाईँलाई यही सोध्छु, यो जस्तो पूर्वाधारको कुरा भयो, तपाईँ भर्खर पूर्वाधार हामी यो यति कुरा गरेको छैन भनिदिनु भयो होइन, तपाईँले भनेको कुरा एकदम सान्दर्भिक छ। गर्नुपर्ने कति कुरा सजिलो सजिलो कुरा पनि गरेको छैनौँ कि। ट्राफिक लाइट व्यवस्था पनि त्यति गाह्रो नहुनु पर्ने हो। ट्राफिक लाइट हालेर शिक्षा दिएपछि त ट्राफिक पुलिस हरेक चोकमा बसाउनु पर्ने कारणै छैन। अब त प्रविधि छ, भिडियो क्यामेराले हेर्न सकिन्छ विदेशमा जस्तै होइन। ट्राफिक पुलिसले खालि नियम बिगार्नेहरूलाई समात्न सकिन्छ, अरू त क्यामेराले मोनिटर गर्न सक्थ्यो। ट्राफिक लाइट ठाउँ ठाउँ चाहिन्छ। अब मेरो आफ्नै अनुभव, मुख्य चाप हुने बेलामा ट्राफिक लाइट अफ गर्छन् यहाँ, चाप नहुने बेला चाहिँ नि 4-4 मिनटसम्म रातो बत्ती बालिदिन्छन्। मैले भने कसरी यो यस्तो यो वैज्ञानिक भन्दा नि अवैज्ञानिक भन्छु म है। मैले यहाँ अलिकति यो ट्राफिक शिक्षा नै राम्रो भएको छैन। ट्राफिक पुलिस पनि उहाँहरूले पनि त्यो शिक्षा नपाउनु भएको कि त्यसलाई कार्यान्वयन गर्न नसकेको कि, म पनि देख्छु कि हाम्रो यहाँ ट्राफिकको कुरा आउनाले ट्राफिक निकाय जुन ट्राफिक अब पुलिस छ, उहाँहरूले गर्न खोजेको कुरामा तपाईँले कसरी हेर्नु भएको छ? उहाँहरूले के शिक्षा नपुगेर हो कि उहाँहरूलाई पूर्वाधार सहयोग नभएर हो कि शक्ति कम भएर हो कि केले गर्दा हो उहाँले जुन किसिमले चुस्त दुरुस्त हिसाबले गर्नुपर्ने त्यो काम गर्न नसकेको?
हाम्रो काठमाडौँ उपत्यकाभित्रको ट्राफिक व्यवस्थापन अथवा सडकको संरचनाका आधारमा प्रयासहरू राज्यले गरेको छ। ट्राफिक अथवा ट्राफिक पुलिसहरूले व्यक्तिगत रूपमा उभिएर हात हल्लाएर सिटी बजाएर अथवा कुनै न कुनै माध्यमबाट ट्राफिकलाई सहज गर्ने कोसिस गरिरहेको छ।
गाह्रो छ नि।
तर एउटा असहजताको कारणले हाम्रो सडक दिनभरि जाम हुने अवस्थामा छ। यसको मुख्य कारण भनेको सडकमा यात्रा गर्ने यात्रु, सडकमा प्रयोगकर्ता जो सवारी साधन धनी अथवा पब्लिक ट्रान्सपोर्टका हामीले नेपाली हिसाबले भन्दा गुरुजी भन्छौँ, त्यसका सहचालकहरू भन्छौँ, ट्राफिकको आँखा छल्न पाएसम्म तपाईँ हामी आम सर्वसाधारण पनि माथिबाट बाटो काट्ने पुल छ, ट्राफिक छैन र गाली गर्ने मान्छे छैन भनेदेखि हामी सुरु सुरु त्यहीँ तलबाट हिँडिरहेको छौँ।
मजा छ। सट्ट
त्यो मान्छेलाई बचाउनको निमित्त एउटा बसले एकछिन रोक्नुपर्छ। त्यो असर हाम्रो हरेक पछाडिसम्म पुग्छ।
पछाडिसम्म पुग्छ।
त्यो हाम्रो सडकको सञ्जाल चाहिँ काठमाडौँ उपत्यका त सानो छ, किनकि बाइपास सडकहरूको सङ्ख्या कम छ। त्यो बाइपास सडक अथवा खोलाका कोरिडोरका सडकहरू पनि एक आपसमा अन्तर सम्बन्धित छन्, किनकि हामी चाबैलसम्म जानलाई डाइरेक्ट रोडको अथवा चाहिँ चक्रपथको आउटलाइनरमा कहीँ जानको निमित्त हामीसँग रत्न पार्कबाट अथवा बस पार्कबाट डाइरेक्ट लेनहरू त छैन।
छैन छैन।
नभएको कारणले कुनै न कुनै इन्टर रिलेटेड छ। एक ठाउँमा परेको असर उपत्यकाभरि कुनै न कुनै हिसाबले पर्छ। अब यो कारणले त्यसको व्यवस्थापन, त्यसको सूचना प्रणाली हामीसँग व्यवस्थित बन्न सकेन। ट्राफिकले वकिटकीमा अथवा इन्फर्मेसन मोबाइल फोनमा भनेका आधारमा मात्रै ट्राफिक व्यवस्थापन हुन सक्दैन। इन्फर्मेसन रिले गर्नै समय लागेपछि त ट्राफिक म्यानेजमेन्ट भनेको 2-3 मिनटको बिचमा त्यो सडक खुलाउनु पर्ने चिज इन्फर्मेसन रिले गर्दै हामीले 10 मिनट लगायौँ भने त अनि त्यो म्यानेजमेन्टमा समस्या छ।
हो।
यसको अर्थ भनेको हामीले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनको निमित्त सूचना प्रविधिको प्रयोगलाई उच्च बनाउनु पर्यो। हामीले अगाडि स्मार्ट सिटीमा कुरा गरिरहेको थियौँ, सूचना प्रविधिको प्रयोग उच्च बनाउनु पर्यो।
ओके ओके।
आजको मितिमा नेपालको यातायात प्रणालीमा कति गाडीहरू चालु अवस्थामा छन् भनेर यातायात व्यवस्था विभाग अथवा सम्बन्धित निकायको मन्त्रालयमा म 3 पटक 4 पटक सोधिसकेँ होला, आजका मितिमा थाहा छैन।
ए।
किन राइट तथ्याङ्क छैन। दर्ता भएका आधारमा मात्रै सबै सवारी साधन चाहिँ सडकमै गुडिरहेछन् भन्ने मान्यता राख्न गलत भयो। कुनै एउटा सवारी साधन प्रपर रूपमा अथवा त्यो सहरभित्र चल्नको निमित्त वातावरण मैत्री छ कि छैन, पोल्युसन फ्री छ कि छैन, अथवा त्यसले पार्न सक्ने बाटोमा गएर बिग्रने सम्भावना कति छ, त्यसलाई म्यानेजमेन्ट गर्न सकिन्छ कि सकिँदैन, बिग्रियो भने टोय भ्यानबाट तान्न सकिन्छ कि सकिँदैन, कस्ता ठाउँहरू छन्, कुन लेनमा कसरी त्यो गाडी चलिरहेछ भन्ने कुराको इन्फर्मेसन राज्यले राख्नुपर्छ, त्यो डेटाको रूपमा आउनुपर्छ।
डेटामा पनि प्रब्लम छ।
अब प्रब्लम छ, सूचना प्रविधिको प्रयोगमा समस्या आयो नि त त्यसो हुने बित्तिकै।
त्यही हो। म ब्रेक गर्छु किन अब अन्तिम ब्रेकमा जानुपर्छ, त्यसपछि आएर अरू कुराहरूलाई। अहिले बेला भएको अन्तिम छोटो ब्रेक आजको लागि, तर कहीँ नजानु होला किनभने अब हामी अझ अब ट्राफिकलाई कसरी बलियो बनाउने देशभरि त्यसबारेमा हामी कुरा गर्छौँ यो छोटो ब्रेकपछि। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ द फ्याब सोको आजको यो सन्डे स्पेसल। डाक्टर मिलन पन्तसँग हामी कुरा गर्दैछौँ। डाक्टर मिलन पन्तले अघि नै भनिहालेँ, उहाँले स्मार्ट सिटीको म्यानेजमेन्टमा विद्यावारिधि गर्नुभएको छ भने उहाँ सडक सुरक्षामा पनि उहाँको धेरै ठुलो नलेज छ, नलेज बेस छ र उहाँ यसमा काम पनि गर्नुभएको छ। म तपाईँलाई सोध्न चाहेँ, अब अहिलेसम्म सडक सुरक्षाको कुरामा अलिक मैले अझ अब जाँदा जाँदै केही फोकस गर्न चाहेँ, देशभरि नै के भएको छैन भन्ने त कुरा भइहाल्यो। हाम्रो यहाँ ट्राफिक नियमदेखि लिएर हामी आफै नागरिकले ट्राफिक बिगार्नेदेखि लिएर के सूचना प्रविधिको सही उपयोग नगर्ने हाम्रो एउटा नराम्रो बानी छ, यी सबै त छन्। अब यसलाई रिभर्स गरौँ, अर्को 5 वर्षभित्रमा भनौँ, अहिले नयाँ सरकार पनि त आएको छ नि त, नयाँ सरकारको अगुवाईमा 5 वर्षभित्रमा ट्राफिक र सडक सुरक्षाको लागि सरकारले के के कुरामा ध्यान दिनुपर्छ जसले गर्दा 5 वर्षभित्रमा हामी अब अहिलेको अवस्थाबाट धेरै राम्रो अवस्थामा पुग्छौँ र मृत्यु हुने र अङ्गभङ्ग हुनेको अङ्क ह्वात्तै घट्छ? म सहरको मात्र कुरा गरेको छैन, हाइवेको पनि कुरा गरेको छु।
ओके, अबको नयाँ बनेको सरकार अथवा अब काम गर्ने सरकारले गर्नुपर्ने केही मुख्य कामहरू छन्।
5 वर्ष होला। भन्नुहोस्।
हामी समस्या मात्रै देखाएर हुँदैन, समाधानको उपाय पनि छ, किनकि हामीसँग संरचना
तपाईँ बसेर तपाईँलाई समस्या समाधान चाहियो मलाई।
संरचना पनि छ। हामीले सबैभन्दा पहिले कुरा हामीले हाम्रो सहरभित्र अथवा हाम्रा बस्तीहरूमा चल्ने सवारी साधनहरूको सही तथ्याङ्क सङ्कलन गर्नु। इन्फर्मेसन हामीलाई प्रपर चाहियो। सडक निर्माणको प्रक्रियामा भएका र ती सडक निर्माण गर्न लाग्ने समय अवधिको सूचना राज्यसँग हुनु पर्यो। तेस्रो कुरा, ती संरचनाहरू निर्माण गर्ने ठाउँहरू, जस्तै हाम्रा हाइवेहरू निर्माण भइरहेका छन्, हाम्रा उपत्यकाभित्रका, उपत्यका बाहिरका अथवा लामा दूरीका, छोटा दूरीका पहाडी राजमार्गहरू, यी सबै कुरा निर्माणकै प्रक्रियामा छन्। ती निर्माणको प्रक्रियामा रहेका सडकहरूलाई निर्माण सम्पन्न नहुँदासम्म वैकल्पिक मार्गहरू प्रयोग गर्ने कुराको इन्फर्मेसन आम सर्वसाधारणलाई दिनको लागि त्यसको सूचना केन्द्रीकृत रूपमा हुनु पर्यो। त्यो चाहिँ सडक विभागसँग सडकको सूचना राख्ने, ट्राफिकसँग एक्सिडेन्टको सूचना राख्ने, राज्यको अर्थ मन्त्रालयसँग त्यो बजेट नपुगेको सूचना राख्ने होइन कि गभर्मेन्टसँग हरेक कुराको इन्फर्मेसन सेन्ट्रलाइज हुनुपर्छ ताकि आम पब्लिकलाई त्यसको जानकारी दिन सकियोस्। र राज्यले हाम्रो काठमाडौँ उपत्यका, काठमाडौँ, भक्तपुर, ललितपुर अथवा पोखरा, विराटनगर अथवा मुख्य सहरहरूमा सडक दुर्घटना न्यूनीकरण गर्नको निमित्त एउटा अभियान 3 महिने, 6 महिने, 1 वर्ष कुन कुन तहको अभियान सञ्चालन गर्ने हो, त्यो अभियान आजैका मितिदेखि घोषणा गर्नुपर्छ। त्यो 3 तहमा गर्नुपर्छ। एउटा विद्यालय अथवा शैक्षिक क्षेत्रहरू, विद्यालय क्याम्पस अथवा विश्वविद्यालयको पेरिफेरीमा रहेर त्यो अभियान सञ्चालन गर्ने, जसले सडक दुर्घटना न्यूनीकरण गर्न सकिने जे जे प्रक्रियाहरू छन् त्यसका न्यूनतम ज्ञानहरू चाहिँ डेलिभर गर्ने। दोस्रो, प्रशासनिक क्षेत्रमा, जस्तै हामी ट्राफिकको कुरा गऱ्यौँ, कर्मचारी संयन्त्रको कुरा गऱ्यौँ, अन्य क्षेत्रका व्यक्तिहरूलाई पनि यो सडक सुरक्षाको जानकारी हामीले दिनु पर्यो। हामीले डर पनि देखाउनु पर्यो त्यो अभियानको क्रममा। मृत्यु तपाईँको पछाडि पछाडि छ, मृत्यु तपाईँले प्रयोग गर्ने सवारी साधनमा छ, मृत्यु तपाईँले प्रयोग गर्ने सडकमा छ भनेर हरेक मान्छे सचेत भएर त्यो सडकमा यात्रा गर्यो भने के हुनसक्छ? त्यो सडक दुर्घटना कम बन्न सक्छ। यो सामान्य कुरा हो, तर अभियानको रूपमा लैजानुपर्छ। किनकि तपाईँलाई, मलाई, आम पब्लिकलाई थाहा छ सडकमा यात्रा गर्दा सुरक्षित भएर हिँड्नुपर्छ भन्छौँ। हामी सडक काट्ने बेलामा हात यसो दिएपछि सबै सडक चाहिँ खाली गरिदिनुपर्छ भन्ने मानसिकताबाट हिँड्छौँ। यसको अर्थ हात यसो गर्दैमा सडक चौडा हुने त होइन होला, सडक खाली हुने त होइन होला। किनकि त्यो मानसिक हो, त्यो बाटो काट्ने ठाउँको बारेमा चाहिँ जानकारी त भयो, पूर्ण जानकारी भने कस्तो ठाउँबाट बाटो काट्ने, कहाँ जाने, कसरी पुग्ने, यसले त्यो सवारी चालक, त्यो सञ्चालक अथवा चाहिँ उपत्यकाको अथवा काठमाडौँ बाहिरको सडक सवारीको प्रक्रिया सञ्चालनमा के असर गर्छ भनेर सोचेन। एकजना मान्छे भयो, हात यसो ठटाइदियो, गाडी छ। यस्ता थुप्रै शिक्षाहरू छन् जसले हाम्रो सडक सञ्जालभित्र प्रयोग हुने हरेक दिन सवारी चालकले, उपभोक्ताले अथवा पब्लिक ट्रान्सपोर्ट प्रयोगकर्ताले अथवा निजी सवारी साधन प्रयोगकर्ताले अथवा ती नीति नियमहरू इम्प्लिमेन्ट गर्ने व्यक्तित्वहरूले र साथै स्थानीय निकायहरूका जनप्रतिनिधिहरूलाई, स्कुलका अथवा कलेजका शिक्षकहरूलाई, लेक्चर अथवा प्रोफेसरहरूलाई ज्ञान त छ, तर सिकाउने कुरामा इन्फ्लुएन्स गर्न सकिएन भने, प्रभाव पार्न सकिएन भने त त्यो ज्ञान त ज्ञानमै सीमित रहने भयो। त्यसैले यो एउटा अभियानको रूपमा हामीले देशव्यापी चलाउनु पर्छ। यसले हामीलाई दुईवटा कुरामा फाइदा गर्छ। एउटा, सडक दुर्घटना न्यूनीकरण गर्नमा एउटा। दोस्रो कुरा, हामीसँग भएको वर्तमान अवस्था, सवारी साधनहरूको वर्तमान अवस्था जुन डेटा सेन्टरमा कलेक्टिभ फर्ममा आउँछ, त्यसले अब कहाँ जाने भनेर योजना बनाउन सहज हुन्छ।
यो के फाइनहरू हामी नेपालमा नपुग्या हो कि फाइन तिर्न नआउने होइन, नियम बिगारेपछि त्यो कम भए हो कि अथवा हाम्रो प्रविधि नै कमजोर भयो हुनाले त्यो समात्नै सकिँदैन, जे मन लाग्छ गर्छ। म विशेष हाइवेमा कुरा गर्छु, बिचमा घ्याक्क रोकिदिएको छ बसहरूले होइन, सार्वजनिक सवारी साधनले मनपरी पार्किङ गर्दा छ, गलत गलत दिशामा आएर पार्किङ गर्दा छ। यो के फाइनबाट कन्ट्रोल हुन सक्छ जस्तो लाग्छ तपाईँलाई? किन पढाउनलाई त कति पढाउनु, पढाउँदा पढाउँदै भएन भने फाइनले पुग्छ जस्तो लाग्छ लाग्दैन?
होइन, फाइन एउटा जबरजस्ती लादिएको विषय मात्रै हो।
हजुर।
सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा तपाईँले हेर्नुभयो अथवा हाम्रा मुख्य सहरहरूमा अहिले चलेको भनेको पार्किङमा तोकिएभन्दा फरक ठाउँमा सडकको छेउमा पार्किङ गर्यो भने फाइन लगाउने, ट्राफिक अथवा चाहिँ नगरपालिका, उपनगरपालिका कुन कुनका सभा गाडीहरू आउने, टोय भ्यानहरू आउने अथवा ट्रकमा राख्ने लग्ने 1500 रुपियाँको फाइन दिइहाल्ने।
हो हो, फेरि भोलि फेरि त्यही गर्छ।
के काठमाडौँको ट्राफिक व्यवस्थापन अथवा यो सडकको समस्या समाधान गर्ने, दुर्घटना न्यूनीकरण गर्ने मुख्य आधार भनेको त्यही पार्किङ क्षेत्र मात्रै हो त?
होइन, त्यही त।
हामी त्यतातिर खोजेनौँ, उसले सडकमा किन पार्किङ गर्यो भन्नेतिर कहिले खोजेनौँ। हामीसँग काठमाडौँ भ्यालीभित्र मेजर समस्या भनेको पार्किङ गर्ने ठाउँको हो। हाम्रो राज्य प्रणाली तपाईँ हामीले सडकमै सवारी राखेछ भन्न चाहिँ अगाडि सर्यो, तर यो साधन कहाँ पार्किङ गर्ने हो भन्ने कुरा आम उपभोक्ता प्रयोगकर्ता, सवारी प्रयोगकर्ताहरूलाई कहिल्यै जानकारी दिएनौँ।
राइट।
बानेश्वरमा अथवा चाहिँ गौशालामा कामले हिँडेको व्यक्ति ले चाबहिलको पल्लो कुनामा पुगेर पार्किङ गरेर फेरि हिँड्दै आउनु पर्यो भने सानो काठमाडौँमा समस्या त छ। पार्किङलाई व्यवस्थित गर्ने, घोषित रूपमा पार्किङ क्षेत्रहरू बनाउने, सशुल्क पार्किङहरूको व्यवस्थापन गर्ने विधि चाहिँ हामीले हाम्रो प्रशासनिक क्षेत्रले लिनुपर्छ। ट्राफिकले त्यसको लागि चाहिँ अवेर गर्नुपर्छ। हामीले निश्चित ठाउँहरू पार्किङको लागि छुट्याउनै पर्छ अनि त्यसको इन्फर्मेसन आम उपभोक्तामा दिनुपर्छ, प्रयोगकर्तामा, सवारी साधन प्रयोगकर्तामा दिनुपर्छ, ताकि तिमीलाई पार्किङ गर्ने जोन यहाँ छ, तिमीले यो ठाउँमा गर्यौ भने तिम्रो लाइसेन्स अथवा तिमीले तिर्ने फाइन, यी सबै कुरा काउन्टिङ हुन्छ।
ओके ओके, हजुर, ओके,
त्यो चाहिँ हामीले सेन्ट्रलाइज, डिजिटलाइज, अहिले अलिअलि डिजिटल फर्ममा, जस्तै मापसेको चेकिङमा तपाईँले एकपटक गरेको गल्ती दुईपटक काउन्टिङ हुन्छ नि, कमसेकम रेकर्डेड फर्ममा त छ नि, त्यसले अलिकति डर पैदा गर्यो।
सुरु भएको छ। हो, काउन्ट हुन्छ। हो हो,
त्यस्तै यो पार्किङको हामीले सहजता पनि गरिदिनु पर्यो।
ओके,
यो सहजता भयो भने यी समस्याहरूको समाधानका उपायहरू आफै निस्कन्छन्। ठुलो मेजर कुरा गर्नुपर्ने विषय भन्दा पनि हामीले सानो सानो कुरा गरेनौँ। हामीले ट्राफिक काठमाडौँको सडक सानो भएर दुर्घटना भयो मात्रै सोच्यौँ।
ओके,
त्यो सडकमा चल्ने सवारी साधनलाई चाहिँ यो ट्राफिक नियमको पूर्ण पालना गर्दा यी यी फाइदा हुन्छ है, 2 मिनट बसेर सुन, आधा घन्टा बसेर सुन भनेर, अथवा स्कुल पढ्दै गरेका, कलेज पढ्दै गरेका भाइ बहिनीहरूलाई हामीले एकपटक, दुईपटक, तिनपटक यो कुरा सिकायौँ भने लङ टर्ममा ऊ मोटरसाइकलको चालक बन्न सक्छ, ऊ सवारी साधन गाडीको चालक बन्न सक्छ।
हजुर
उसलाई ज्ञान अहिले नै भयो भने उसलाई कुनै न कुनै डरले रोक्नुपर्छ। उसले कुदाउने हिँड्ने ठाउँहरू त छन् नै, रेसिङमा जान सक्छ। त्यसको निमित्त हामीले एवारनेस नै फैलाउने हो। मानसिक रूपमा हामी चाहिँ तयार पार्न सकिएन, मानसिक रूपमा हामी सक्षम बनाउन सकिएन भने जबरजस्ती फाइन लगाएर समाएर थुनेर समस्याको समाधान हुँदैन भन्ने चाहिँ मान्यता राख्छु म।
हजुर, भएन, मानसिक रूपमा रेडी पार्नु पऱ्यो। हजुर, एकदमै। आज तपाईँबाट डाक्टर मिलन, तपाईँबाट धेरै कुरा सिकियो, बुझियो। किन समय भए त अझ अर्को 2 घन्टा कुरा हुन्थ्यो, तपाईँ धेरै ज्ञानको खानी हुनुहुन्छ, तपाईँसँग यति नलेज छ तपाईँसँग होइन। तर के भने आज तपाईँबाट हामीले स्मार्ट सिटीदेखि लिएर त्यसको म्यानेजमेन्टदेखि लिएर पूर्वाधारको विकासदेखि लिएर मान्छेलाई एजुकेसन पनि सिकाउनुपर्छ, शिक्षाबाट पनि मान्छेलाई अवेर बनाउनुपर्छ ट्राफिक नियम सम्बन्धी र सडक सुरक्षा सम्बन्धी, र हामीले के के चाहिँ गरेन, के के गर्नुपर्छ भन्ने कुरा तपाईँले भनिदिनु भयो। यी सबै कुराको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र हामी आशा गर्छौँ जसले हामीलाई हेरिरहनु भएको छ, तपाईँ जो मन्त्रालयका साथीहरू हुनुहुन्छ अथवा तपाईँ नागरिक हुनुहुन्छ नि, के सम्झ्यो भने नागरिकको पनि जिम्मेवारी छ, मन्त्रालयको पनि जिम्मेवारी छ, सरकारको पनि जिम्मेवारी छ, विज्ञहरूलाई सुन्ने र त्यसअनुसार अगाडि बढ्ने। र यति भन्दै यहाँको सबैको लागि म एकदम धन्यवाद दिँदै यहाँबाट बिदा दिन चाहन्छु।
धेरै धेरै धन्यवाद समीरजी, द फ्याब सोलाई मेरा आफ्नो अध्ययनका विषयहरूलाई चाहिँ तपाईँको माध्यमबाट, तपाईँको टेलिभिजनबाट आम दर्शकका बिचमा पुर्याउने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यहाँलाई पनि आउँदा दिनलाई शुभकामना दिँदै म समीर अब यहाँबाट बिदा लिन्छु। हेर्नुहोस्, आज सन्डे स्पेसल हो, फेरि हामीले नबिर्सिनु, हामी त बिहिबारदेखि मन्डेसम्म हरेक दिन बिहान आउँछौँ, 7:15 बजी आउँछौँ, टिकटकमा आउँछौँ, हिमालय टेलिभिजनको युट्युबमा आउँछौँ र बेलुका हिमालय टेलिभिजन प्रिमियममा पनि हामीहरू आउँछौँ। हामीलाई हेर्नै पर्छ, अन्त किन हेर्ने। नमस्कार।
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.